बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 2 सलामकोटमा गत आइतबार साँझ मावली घरको आँगनमा खेलिरहेको बडीगार गाउँपालिकाका 5 वर्षीय बालक आशिष भण्डारीको घरको पर्खाल अचानक भत्किएर च्यापिँदा घटनास्थलमै ज्यान गएको छ। एउटा कलिलो बालकले आफ्नो खेल्ने उमेरमै यसरी अकालमै मृत्युवरण गर्नुपर्दा गाउँ नै स्तब्ध र शोकाकुल भएको छ। मृतक 5 वर्षीय बालकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै शोकाकुल परिवारलाई उचित राहतको लागि सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, त्यस्तै बागलुङ जिल्लाकै काँठेखोला गाउँपालिका 7 र 8 को सिमानामा पर्ने रेसा खोलाको तर्ने क्रममा गुल्मी मिसिकोटकी 45 वर्षीय मिना कार्कीलाई मङ्गलबार साँझ खोलाले बगाएर बेपत्ता हुनुभएको छ। घटना लगतै स्थानीय बासिन्दा, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य जारी राखे पनि उहाँको अवस्थामा पत्ता लाग्न सकेको छैन। तसर्थ म यो सरकार मार्फत बेपत्ता महिलाको खोजी कार्यलाई अझ तीव्र र प्रभावकारी बनाउन सम्बन्धित निकायलाई हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गणेश नेपाली, आश्विन राउत, विवेक मण्डलको आत्मदाहको घटना सेलाउन नपाउँदै फेरि मङ्गलबार राति रौतहटका 28 वर्षीय युवा गौतम कुमार सहनीले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेको समाचार बाहिरिएको छ। देशमा रोजगार दिने घोषणा गरेको सरकारले बेरोजगार भएर निस्सासिएका युवाहरूलाई आशा समेत जगाउन सकेन। आज दिन प्रतिदिन मृत्युवरणका घटनाहरू घटिरहेका छन्। सरकारप्रति निराशाको घटिरहनु सरकारप्रति निराशाको अभिव्यक्ति हो। सरकारले यस्ता घटना रोक्न तुरुन्तै कदम चालोस्, म सरकार समक्ष माग गर्न चाहन्छु। सभामुख महोदय, सिंहदरबारमा अथवा यो संसद भवन छिर्ने गेटैमा अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। तिनै तहमा रहेका सरकार मातहतमा झन्डै 50,000 कर्मचारी घर फर्किनुपर्ने अवस्था सिर्जना नहोस्। 10 देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरूको माग सरकारले सम्बोधन गरोस्, म सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै काठमाडौँमा हैजा फैलिएको छ, यो रोक्न पनि सरकारले ध्यान दियोस्। धन्यवाद।